गृहमन्त्री लेखक, अवैध कारोबार नियन्त्रणमा व्यवसायिकको भूमिका निर्णायक। नेपाल आयल निगमले इन्धन मूल्य घटायो, पेट्रोल र ग्यास स्थिर। अफगानिस्तानमा 6 म्याग्निच्युडको भूकम्प, कम्तीमा 20 को मृत्यु। रुसी ड्रोन आक्रमणपछि युक्रेनमा 60,000 परिवार विद्युतविहीन। गण्डकी प्रदेशमा थप 304 दरबन्दी कटौती, स्थानीय कर्मचारी प्रभावित नहुने। चन्द्रगिरी नगरपालिकाले सबै वडालाई बाल श्रममुक्त घोषणा गर्ने। सर्वोच्च आदेशपछि रूपन्देही उद्योगी व्यवसायी सरकारले विकल्प खोज्न माग। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। गृहमन्त्री रमेश लेखकले भन्सार छलेर आउने अवैध कारोबारको नियन्त्रणमा व्यवसायिककै मुख्य भूमिका हुने बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले आइतबार बेलुका आयोजना गरेको स्वागत तथा छलफल कार्यक्रममा उनले अवैध कारोबारमा मिलेमतो हुने बताएका हुन्। अवैध कारोबार पूर्ण रूपमा नियन्त्रण गर्न गृह मन्त्रालय लागेको बताउँदै उनले एकअर्कालाई दोषारोपण गर्ने भन्दा पनि मिलेर काम गर्नुपर्ने बताए। व्यापारीले पुलिसलाई देखाउने, पुलिसले सशस्त्रलाई, सशस्त्रले पुलिसलाई, दुवै मिलेर सिडिओलाई देखाउने जस्ता क्रियाकलाप गरेर नहुने उनको भनाइ छ। 2 महिनामा देखिने गरी परिवर्तनको अनुभूति दिलाउनु पर्नेमा उनको जोड थियो। उद्योग व्यवसायीले राखेको मागका सम्बन्धमा कानुन बमोजिम वैध अपेक्षा पूरा गर्ने आश्वासन पनि उनले दिए। निजी क्षेत्रलाई संरक्षण गर्न नसकेको अवस्थामा आर्थिक वृद्धि हुन नसक्ने बताउँदै उनले निजी क्षेत्रलाई सरकारले सहयोग, संरक्षण, सहजीकरण गर्नुपर्ने खाँचो औँलाए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले आइतबार पठाएको खरिद मूल्य अनुसार निगमले नयाँ भाउ तोकेको हो। एक विज्ञप्ति जारी गर्दै निगमले सोमबार राति 1 बजेदेखि लागू हुने गरी डिजेल मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ, हवाई इन्धन आन्तरिक तर्फमा 1 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ प्रति किलोमिटर अमेरिकी डलर 7 ले घटाएको जनाएको छ। पेट्रोल तथा एलपी ग्यासको बिक्री मूल्य भने यथावत राखिएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। अफगानिस्तानमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। नाङ्गरहार प्रान्तको जलालबाद सहरमा 17 किलोमिटर उत्तर पूर्वी भूभागलाई केन्द्रबिन्दु बनाएर आइतबार राति 11:47 बजे 6 म्याग्निच्युडको भूकम्प गएको हो। उक्त क्षेत्र अफगानिस्तानको र पाकिस्तानको सिमाना पर्छ। भूकम्पको धक्का केन्द्रबिन्दुबाट 200 किलोमिटर टाढाको काबुल र झन्डै 400 किलोमिटर टाढा रहेको पाकिस्तानको राजधानी इस्लामाबादसम्म महसुस भएको थियो। 6 म्याग्निच्युडको कम्पनपछि 4.5 देखि 5.2 तीव्रताका कम्तीमा 3 पराकम्पन पनि आएका थिए। समाचार एजेन्सी एनएफपी का अनुसार मृतकको संख्या बढ्न सक्नेछ। भूकम्प प्रभावित क्षेत्र दुर्गम र पहाडी इलाकामा रहेकोले मृतकको संख्या बढ्न सक्ने भनिएको छ। त्यहाँका अधिकांश घरहरू भूकम्प प्रतिरोधी संरचना नभएकोले क्षति बढेको बताइएको छ। रुसले युक्रेनको विद्युत गृहमा ड्रोन खसालेपछि झन्डै 60,000 युक्रेन परिवारहरू विद्युतविहीन भएका छन्। आइतबार रुसले युक्रेन 146 वटा ड्रोनले हमला गरेको थियो। तीमध्ये अधिकांश ड्रोनहरू युक्रेनी डिफेन्स सिस्टमले निस्तेज पारे पनि 10 ठाउँमा भने क्षति पुर्याएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले लेखेको छ। ती ड्रोनहरू युक्रेनको ओडेसामा रहेका 4 ऊर्जा संरचनामा खसेका थिए। ड्रोनले विद्युत गृहमा क्षति पुर्याएपछि झन्डै 30,000 उपभोक्ता बिजुलीविहीन भएका थिए। गभर्नर ओलेह किपरले महत्वपूर्ण संरचनाहरू जेनेरेटरमा चलेको बताएका छन्। यस आक्रमणमा एकजना घाइते भएका छन्। आइतबार बिहान उत्तरी चेर्निहिभ क्षेत्रको अर्को विद्युत गृहमा पनि ड्रोन आक्रमण हुँदा 30,000 घरधुरी विद्युतविहीन भएको रोयटर्सले जनाएको छ। रुसको रक्षा मन्त्रालयले भने युक्रेनी बन्दरगाह संरचनालाई नष्ट गरेको र ती संरचना सैन्य प्रयोजनका लागि प्रयोग भइरहेको दावी गरेका छन्। गण्डकी प्रदेश सरकारले थप 300 भन्दा धेरै कर्मचारीहरूको दरबन्दी कटौती गरेको छ। यसअघि 185 जना कर्मचारीको दरबन्दी खारेज गरेको सरकारले थप 300 जना कर्मचारीको दरबन्दी कटौती गरेको हो। गण्डकी प्रदेश मन्त्री परिषदको आइतबार बसेको बैठकले संगठन तथा व्यवस्थापन सर्वेक्षण पारित गरेको छ। नयाँ ओएनएम अनुसार थप 304 जना कर्मचारीको दरबन्दी कटौती भएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पुष्टि गरे। मुख्यमन्त्री पाण्डेले भने, यो निर्णयले प्रदेशलाई सुस्त बनाउँछ भने कुनै पनि स्थानीय कर्मचारीको जागिर वृत्ति विकासमा यसले असर गर्दैन। चन्द्रगिरी नगरपालिकाले चालु आर्थिक वर्षभित्र आफ्नो सबै ओडालाई बाल श्रम मुक्त ओडा घोषणा गर्ने भएको छ। यसका लागि नगरपालिकाले बाल श्रम मुक्त ओडा घोषणा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। यस क्रममा आइतबार चन्द्रगिरी 1लाई बाल श्रम मुक्त घोषणा गरियो। चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले चन्द्रगिरी 1 का वडाध्यक्ष हरिश्याम राणा मगरलाई बाल श्रममुक्त ओडा घोषणा प्रमाणपत्र हस्तान्तरण गर्दै चन्द्रगिरी 1लाई बाल श्रममुक्त ओडा घोषणा गरिएको थियो। हालसम्म नगरका 15 ओडा मध्ये विभिन्न 14 ओडालाई बाल श्रममुक्त ओडा घोषणा भइसकेका छन्। बाल बालिकालाई श्रममा प्रयोग नगरौं, बाल श्रममुक्त समाजको निर्माण गरौं भन्ने नारासहित नगरको ओडालाई बाल श्रममुक्त ओडा घोषणा गरिएका हुन्। सर्वोच्च अदालतको आदेशले रूपन्देहीको लुम्बिनी करिडोरमा सञ्चालित उद्योगहरूको लगानी जोखिममा परेको भन्दै उद्योग व्यवसायीले सरकारसँग विकल्प माग गरेका छन्। अदालतको आदेशले 50वटा भन्दा बढी उद्योगको भविष्य अनिश्चित र अन्यल भएको भन्दै उनीहरूले विकल्प माग गरेका हुन्। यो करिडोरमा सञ्चालित उद्योगका कारण लुम्बिनीको भविष्य नै खतरामा परेको भनेर सर्वोच्चले 15 किलोमिटर आसपासका प्रदूषित तथा कार्बन उत्सर्जन गर्ने उद्योग हटाउन आदेश गरेको हो। आदेशमा उल्लेख भए अनुसार यो क्षेत्रमा ठूला साना गरी 50वटा भन्दा बढी यस्ता उद्योग सञ्चालित छन्। यी उद्योगमा निजी क्षेत्रको 70 अर्ब रुपियाँ भन्दा बढी लगानी भएको र हजारौंले रोजगारी पाएको रूपन्देही उद्योग संघले जनाएको छ। लुम्बिनी र पर्यावरण संरक्षणसँगै सरकारले उद्योग र रोजगारीको पनि सुरक्षा गर्नुपर्ने उद्योग व्यवसायीले बताएका छन्। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।